यस वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यू, 2 का वार्ड अध्यक्षज्यू, 3 का वार्ड सदस्यज्यू, 4 नम्बरका श्रद्धेय वार्ड अध्यक्षज्यू र 9 नम्बरका वार्ड अध्यक्षज्यू, यसै गरी हाम्रो भूमिकेस्तान नगरपालिकाका शाखा अधिकृतज्यू, यसै गरी योजना अधिकृतज्यू, यसै गरी पशु शाखा कार्यालयका सहकर्मीज्यू, यसै गरी यस अक्सफोर्ड नेपालका कोअर्डिनेटरज्यू, यसै गरी जनचेतना सरकार मञ्चका सम्पूर्ण टिम लगायत यस सशक्तिकरण महिला समूहका कार्य टिम लगायत सम्पूर्ण सदस्यहरू लगायत 5 नम्बर प्रदेश पत्रकार महासङ्घका श्रद्धेय प्रेम भाइ र श्रद्धेय सम्पूर्ण बुवामा तथा दाजुभाइमा म भूमिकेस्तान नगरपालिकाको तर्फदेखि र स्वयं व्यक्तिगत तर्फदेखि सबैलाई मैले धन्यवाद सहितको नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्। अब यो हामीले लगभग एक वर्षको अन्तरालमा हामी यो संस्थाबाट रिमिट सञ्चालन गऱ्यौँ र त्यसले यो सहकारी संस्थामा को प्रगति, अहिलेसम्मको प्रगति विवरण हामीले उहाँ श्रद्धेय अध्यक्षज्यूबाट हामीले सुन्ने काम भयो। जति हामीले प्लानिङ गरेका थियौँ, यो अर्घाखाँची जिल्लामा बढी रिमिट भित्रिने ठाउँ क्षेत्र यो हाम्रो धारापानीलाई हामीले मध्यनजर राखेका थियौँ, तर आज यो रिमिट जम्मा 10 लाख 11 लाखका कुरा आए, अलि सन्तोष भएन। अलि हावामा उडेका पैसा शेयर सदस्यले टिप्ने काम गर्नु भएन जस्तो मलाई लागेको छ। अझै सचेत हुनु भएन। हामीले छोराहरूले पठाएको पैसा, बुवाहरूले पठाएको पैसा जति टिप्न सक्नुभयो त्यति पैसा तपाईँहरूलाई फाइदा हो। मैले पहिला पनि भनेको थिएँ, पैसा हावामा छ, रिमिट भनेको पैसा हावामा हो। तपाईँहरूले जस्तै यो प्रभु रिमिटबाट पठाइदिनुहोस् भन्नमा माथि कन्जुस भयो, आइएमई बढी भयो। मैले यहाँ बुझेँ किन यस्तो भयो भन्ने सवालमा जाँदा आइएमई रिमिटबाट बढी पैसा आयो, आइएमई जान सन्धिखर्क जान पर्यो, हामी आइएमई होइन रिमिट प्रभु रिमिटबाट पठाउनुहोस् भनेर अलि नजिक अल्तिर पल्तिरका एजेन्सीहरूमा जानुहोस् र प्रभु रिमिटबाट पठाउनुहोस् भनेको भए यो हावा अलि बढी पैसा झर्थ्यो। र म अझै पनि के भन्छु भन्दा यो बढी काम गर्नुभयो, बढी रिमिट भित्राउनु भयो भने तपाईँ नै आम्दानी हो। मैले पहिला पनि भने जति पैसा जस्तै 1 लाख रुपियाँ अथवा 50,000 रुपियाँ दाम दिँदा यहाँ तपाईँलाई शुल्क जो दिइन्छ त्यो शुल्कको शेयर सदस्य तपाईँहरू हो। मैले भने 500 कमाइयो भने हामी यहाँ 500 जना शेयर सदस्यले 1 रुपियाँ कमाउँछौँ। यो बुझ्नु, तपाईँले घरै बसेर अर्काको पैसा हाम्रो यो संस्थामा भुक्तानी गर्नुभयो भने बसी बसी हजुरले 1 रुपियाँ कमाउनुहुन्छ। यो कुरा सिद्धान्त नभुल्नुहोस्। वरिपरि छिमेकीमा रहेका दिदी बहिनी दाजुभाइहरूलाई हाम्रो सहकारी माध्यमबाट रिमिट गर्नुहोस्। हामीलाई बेनिफिट हुन्छ, हाम्रो सहकारीलाई बेनिफिट हुन्छ भन्ने कुरामा बढी जोड दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।